यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। नेपाली काङ्ग्रेस यति बेला आम निर्वाचन र महाधिवेशनको तयारीमा जुटिरहेको सन्दर्भ र सवाललाई लिएर म तपाईँहरू समक्ष केही धारणा र दृष्टिकोणलाई सम्प्रेषण गर्न गइरहेको छु। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको आम निर्वाचनमा नेपाली काङ्ग्रेसले आफ्नो सम्पूर्ण तयारी र व्यवस्थापन र उम्मेदवार चयनको प्रक्रियालाई अगाडि बढाइरहेको छ। हिजो मात्र नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले समानुपातिकतर्फ पार्टीको तर्फबाट उम्मेदवार चयन गर्ने नयाँ मापदण्ड निर्धारण गरेर नयाँ र युवा पुस्ताहरूलाई अवसर र सम्भावनाको ढोका खोलेको छ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस अगाडि समानुपातिक सांसद बनेर अवसर प्राप्त गरेका 2064 साल, 2070 साल, 2074 साल र 2079 सालमा समानुपातिकतर्फ सांसद बनेका जो कोही व्यक्तिलाई पनि यो पटक उम्मेदवार नबनाउने निर्णय गरेर पार्टीभित्र अवसरबाट वञ्चित नयाँ र युवा पुस्तालाई जुन एउटा सम्भावनाको ढोका खोलेको छ, यो एउटा अत्यन्त सराहनीय र प्रशंसनीय कुरा हो। नेपाली काङ्ग्रेसले पटक पटक अवसर पाएकाहरूलाई अवसर नदिएर नयाँ र युवा पुस्ताहरू, पार्टीमा लामो समय योगदान गरेकाहरू र पार्टीमा सबल र सक्षम रूपमा निरन्तर प्रभावकारी रूपमा सक्रिय रहेका व्यक्तिहरूलाई अवसर दिने जुन उद्देश्यका साथ यो निर्णय गरेको छ, यो निर्णयप्रति हार्दिक स्वागत र सम्मान व्यक्त गर्नै पर्दछ। यसैगरी पार्टीको तर्फबाट 110 जना समानुपातिक तर्फ उम्मेदवारहरूको नामावली आज नै नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयले निर्वाचन आयोगमा निर्वाचन आयोगले तोकेको ढाँचा र निर्धारण गरेको 8वटा क्लस्टर बीचमा मिलाएर 110 जनाको नामावली पेश गर्दै रहेको जानकारी नेपाली काङ्ग्रेस केन्द्रीय सचिवालयबाट प्राप्त भएको छ। साथसाथै नेपाली काङ्ग्रेसले महाधिवेशनको सन्दर्भ र सवालमा 16 गते वडा अधिवेशन प्रारम्भ हुने गरी यस अगाडि निर्धारित कार्यतालिकालाई औपचारिक रूपमा र अफिसियली रूपमा केही नबोले तापनि यो कार्यतालिका प्रभावित हुने निश्चित रहेको छ। अब आगामी 23 गते राष्ट्रिय सभाको निर्वाचन मनोनयन, उम्मेदवार मनोनयन र माघ 6 गते प्रतिनिधि सभाको निर्वाचनको लागि उम्मेदवार मनोनयनको कार्यक्रम रहेको हुँदा देश एउटा निर्वाचनको तयारीमा अगाडि बढिरहेको सन्दर्भमा नेपाली काङ्ग्रेसले पनि आफूलाई, आफ्नो सङ्गठनलाई निर्वाचनमा केन्द्रित रहेर अगाडि लैजानुपर्ने अवश्यम्भावी छ र देखिन्छ। यही बिचमा अब महाधिवेशन के हुन्छ त, महाधिवेशनको भविष्य के हो, यो गम्भीर प्रश्न भने पेचिलो र सघन रूपमा अगाडि आएको छ। महाधिवेशनको औपचारिक नियमित कार्यतालिका प्रभावित भएसँगै अब विशेष महाधिवेशनको अवस्था स्थिति के त, यसको हैसियत, यसको राजनीतिक अवस्था के हुने भन्ने प्रश्न अहिले गम्भीर रूपमा नेपाली काङ्ग्रेस पार्टीभित्र उब्जिएको छ। पौष 28 गतेभित्र विशेष महाधिवेशन बसिसक्नुपर्छ, बोलाइसक्नुपर्छ र बोलाउनु पर्ने दायित्व र जिम्मेवारी विधान अनुसार केन्द्रको हो। केन्द्र भन्नाले सभापति, उपसभापति, केन्द्रीय कार्य समिति, केन्द्रीय कार्यालय, केन्द्रीय सचिवालय र महामन्त्री, सहमहामन्त्री र सिङ्गो केन्द्रीय कार्य समिति र केन्द्रीय सदस्य समेतलाई बुझाउँछ। केन्द्रले बोलाउनेछ भनिसके पछाडि यो विशेष महाधिवेशन बोलाउने चाहिँ कसले त? अब के का लागि? नेतृत्व परिवर्तन, नीति परिवर्तन, पार्टीमा पुस्तान्तरण र रूपान्तरण गरेर मात्रै आगामी निर्वाचनमा जानुपर्छ भन्ने ध्येय, उद्देश्य र लक्ष्यका साथ हामीहरू सहित 2488 जना महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको प्रस्ताव पार्टी केन्द्रीय कार्यालयमा असोज 29 गतेका कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाएर दर्ता नम्बर 101मा दर्ता गरेर त्यो एउटा नेपाली काङ्ग्रेस पार्टी सङ्गठनको रूपान्तरण, पुस्तान्तरण र नेतृत्व परिवर्तनको दस्तावेजको रूपमा स्थापित गरेको त्यो डकुमेन्टको अब राजनीतिक भविष्य र अवस्था के हुने त? यो एउटा आफैमा गम्भीर र जटिल प्रश्नको रूपमा पार्टीभित्र तेर्सिएको छ। यसको निरूपण, यसको समाधान र यसको सम्बोधन अब कसरी हुन्छ त्यो भने हेर्न बाँकी नै छ। हस्त, यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल।